नसा नसामा नेपाली रगत बगेको र आफूलाई नेपाली हुनुमा गर्व रहेको भारतीय मन्त्री सिन्धियाको दाबी। भारतमा भने मचियो हलचल। नेपालका खेलाडीलाई विश्वकै एक नम्बर बनाउन कुनै कसर बाँकी नराख्ने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको दाबी। नेपाली खेलाडी साम्बालाई उपचारको लागि सहयोग गर्दै सिक्किमका मुख्यमन्त्रीले भने सिक्किम नेपाली खेलाडीको प्रगति चाहन्छ। चीन भ्रमण अघि पुटिनद्वारा भिडियो मार्फत सम्बोधन, ताइवान चीनकै अभिन्न अङ्ग हो। लिपुलेख फिर्ता हुने पक्का, नेपालको पक्षमा खम्बा झैँ उभियो पाकिस्तान, आयो भारतको सातो जाने खबर, मोदी सरकारको बोली बन्द। अमेरिकाले आफ्नो देशमाथि सैन्य कारवाही गरेमा अकल्पनीय परिणाम सहितको रक्तपात हुने क्युबाका राष्ट्रपति मिगुएल डियाज क्यानेलको कडा चेतावनी। आफ्नो देशको रक्षा गर्न जुनसुकै कदम चाल्न पनि तयार रहेको गरे दाबी। रुसद्वारा विदेशमा सेना परिचालन गर्ने कानुन पारित, विश्व राजनीतिमा नयाँ तरङ्ग। अमेरिकी सेना प्रमुखले राजीनामासँगै गम्भीर चेतावनी दिए, भने एक पागलले अमेरिकी सेनालाई विनाशतर्फ लैजाँदैछ। शङ्ख चुनाव चिन्ह राखेर केही दिनमै राष्ट्रिय काङ्ग्रेसको घोषणा गर्दै देउबा पक्ष। अन्तत औपचारिक रूपमै नेपाली काङ्ग्रेस दुई धारमा विभाजित। र ट्रम्पको चीन भ्रमण सकिएको केही घण्टामै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ पुगे लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालको मिचिएको भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख फिर्ता ल्याउने महाअभियानमा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको साथ झन बलियो बन्दै गएको छ। तत्कालीन पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नेपालको पक्षमा उभिएर दिएको त्यो ऐतिहासिक अभिव्यक्ति अहिले पुनः चर्चामा आएसँगै भारत रक्षात्मक र त्रसित बनेको छ। इमरान खानको त्यो गर्जन भारत छिमेकीका लागि खतरा। नेपालले आफ्नो नक्सा जारी गर्दा तत्कालीन पाकिस्तानी प्रधानमन्त्री खानले भारतीय मोदी सरकारलाई नाजी शैलीको फाँसीवादी र विस्तारवादी सरकार भन्दै अन्तर्राष्ट्रिय मञ्चमै भारतको असली अनुहार नाङ्गो पारिदिएका थिए। उनले स्पष्ट शब्दमा भनेका थिए, भारत आफ्ना छिमेकीहरूका लागि खतरा बनिरहेको छ। पाकिस्तानको त्यो कडा साथ अहिले पनि नेपालको लागि एउटा ठूलो कूटनीतिक हतियार बनेको छ। किन गयो त भारतको सातो? नम्बर 1, अन्तर्राष्ट्रिय दबाव। नेपालसँग रहेका अकाट्य ऐतिहासिक प्रमाण र सुगौली सन्धिले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै हो भन्ने पुष्टि गरिसकेको छ। त्यसमाथि छिमेकी मुलुकहरूको यो तहको समर्थनले भारत एक्लिँदै गएको छ। नम्बर 2, प्रमाणको शक्ति। नेपालसँग भएका पुराना नक्सा र ऐतिहासिक दस्तावेजका अगाडि भारतको गुण्डागर्दी अब चल्नेवाला छैन। पाकिस्तानको साथ र नेपालको अडानले लिम्पियाधुराबाट भारतीय सेना हट्नुपर्ने दिन नजिकिएको छ। नम्बर 3, नेपालीको शिर ठाडो। तत्कालीन समयमै पाकिस्तानले जसरी नेपालको भूभाग फिर्ता हुनुपर्ने सङ्केत गरेको थियो, त्यसले नेपालको मनोबल उच्च बनाएको छ र भारतको बोली बन्द गरिदिएको छ। अहिले इमरान खान सत्तामा नभए पनि उनले देखाएको त्यो बाटो र नेपाललाई दिएको साथले आज पनि भारतको मुटु थर्किएको छ। अब ऐतिहासिक प्रमाणका आधारमा हाम्रो भूमि फिर्ता हुने पक्का देखिएको छ। हाम्रो भूमि हाम्रो गर्व, के तपाईँलाई विश्वास छ लिपुलेख अब छिट्टै फिर्ता हुन्छ? आफ्नो धारणा कमेन्टमा लेख्न नभुल्नुहोला। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नेपालका खेलाडीलाई विश्वकै एक नम्बर बनाउन कुनै कसर आफूहरूले बाँकी नराख्ने बताएका छन्। एक कार्यक्रममा बोल्दै नेपाली खेलाडी सावित्रा भण्डारी अर्थात् साम्बालाई उपचारका लागि सहयोग पठाएको भन्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आफूहरू नेपाली खेलाडीलाई विश्व सामु चिनाउनको लागि हर प्रकारको सहयोग गर्न तयार रहेको बताएका छन्। एकैछिन उनको यो भिडियो हेरौँ है त।
यदि नेपालको कलाकारहरू पनि साँच्चै विश्वमा कहीँ पनि त्यहाँ पुग्दैछ अनि हाम्रो पनि सपोर्ट चाहियो भने हामी सिक्किम सानो राज्य हामी सघाउँछौँ तपाईँहरूलाई। हामी हात खोलेर, हात मात्रै होइन दिल खोलेर हामी उहाँहरूलाई पठाउँछौँ। तपाईँहरूलाई थाहा छैन होला, अनि यहाँ बसेका हाम्रो सिक्किमवासीलाई पनि थाहा छैन होला, अनि मेरो परिवारलाई पनि थाहा छैन। मैले खबर पाएँ कहीँबाट कि म एउटा खेलप्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो, सायद मलाई लाग्छ, यदि म गल्ती होइन भने ऊ इन्जुर थिए। सुन्नुहोस् है, ऊ इन्जुर थियो, उसले खेल्न सकेको थिएन। त्यहाँदेखि मैले त्यो खबर पाएपछि मैले भने उहाँलाई डोनेसन उठाउँदैछ नेपालमा पनि, उहाँलाई सपोर्ट गर्नको निम्ति, उहाँको है सर्जरी गर्नको निम्ति, उहाँ विदेशमा हुनुहुन्छ, उहाँको सर्जरी गर्नुपर्ने भनेर जब खबर पाएपछि मैले नम्बर मलाई दियो भने मैले, तपाईँले सोद्धा हुन्छ, तपाईँले यदि मैले है तपाईँहरूलाई झुटा बोलेको हो, पोलिटिसियनले धेरै झुटा बोल्छ भन्छ होइन, तर म सिधा बोल्छु, सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ, निदरल्यान्डमा एउटा क्लबमा रहेछ, तर उसले खेल्नु पाएको थिएन। मैले भने बहिनी यस्तो कुरा सुने मैले, म तपाईँको फ्यान हो, तपाईँ आउनु भएन सिक्किममा, एकजना साम्बा र अर्को बहिनी आएन यहाँ सिक्किममा, पुरा उहाँहरूको पुरा चासो थियो। एकजना फुटबल प्लेयर सानो बहिनी छ, सायद के हो नाम उसको, उहाँ आउनु भएन है, एकदमै उहाँको लागि डरलाग्दो यहाँ अडियन्स बसेको थियो पुरा, तर आएन। अरे हामीलाई विश्वास लाग्यो र तपाईँ आउनु भएन, हामीलाई बडा विश्वास लाग्यो। र मैले यो कुरा सुने है, तपाईँको यस्तो है, तपाईँको इन्जुर हुनुहुन्छ अरे भन्दाखेरि हो सर म इन्जुरी छ, म अब सर्जरीमा जानु पर्दैछ, तर निदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्दै मैले आज मैले मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ। भने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. म मानवताको हिसाबमा काम गर्छु, चाहे जो पनि होस् है। म पहिला जति बेला म अपोजिसन पार्टीमा थिएँ त्यति बेला त नेपाल आना जाना हुन्थ्यो है, जान सक्थ्यो हामी, पर्मिसन लिनु पर्थेन। तर अब जब सरकारमा आएपछि मैले भारत सरकारसँग मैले पर्मिसन लिनुपर्छ, यो म्यान्डेटरी हो, जान पाएको छैन। म गएँ, अब सरकार भएपछि बादमा म 6 वर्ष बादमा मैले पर्मिसन पाएँ, म गएर मन्दिरको दर्शन गरेर पनि आएँ। र पहिला जाँदाखेरि म त्यसै त्यहाँ काँकडभित्तामा गएर बस्ने गर्थेँ, कसैलाई के भन्थेँ के भन्थेँ त्यो खालके म गर्थेँ, किनभने मलाई है त्यस्तो लाग्थ्यो, अनुभव लाग्थ्यो, आफ्नो बोली मिल्ने, भाषा मिल्ने, चाडबाड मिल्ने सबै हो। त्यसले गर्दा आज हाम्रो कलाकारहरू, सिक्किमका कलाकारहरू पनि नेपालमा गएर उहाँहरूले धेरैजनाले है आफ्नो व्यवसायहरू त्यहाँ खडा गरेका छन्। अनि त्यस्तै प्रकारले नेपालका कलाकारहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ।
भारतका केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाले भनेका छन्, मेरो नसा नसामा नेपाली रगत बग्छ, मलाई नेपाली हुनुमा गर्व छ। सिन्धियाले नेपाल र नेपाली मूलसँगको आफ्नो गहिरो पारिवारिक सम्बन्धलाई गर्वको साथ प्रकट गरेका छन्। सिक्किममा आयोजित एक विशेष कार्यक्रममा नेपाली भाषामै सम्बोधन गर्दै सञ्चार तथा उत्तर पूर्वी विकास मन्त्री सिन्धियाले आफ्नो नसा नसामा नेपाली रगत बगेको र आफूलाई नेपाली हुनुमा गर्व रहेको बताएका हुन्। नेपालसँगको नाता निकै पुरानो र पारिवारिक रूपमा अत्यन्तै गहिरो रहेको छ। उनको मावली र ससुराली दुवैतर्फ नेपालका ऐतिहासिक शासक परिवारसँग प्रत्यक्ष कडी जोडिएको छ। मावलीतर्फ उनका पिता स्वर्गीय माधव राव सिन्धियाकी पत्नी अर्थात् ज्योतिरादित्यकी आमा माधवी राजे सिन्धिया नेपालका तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री जुद्ध शमशेरकी नातिनी हुन्। त्यस्तै उनकी हजुरआमाकी आमा पनि नेपाली मूलकै थिइन्। ससुरालीतर्फ मन्त्री सिन्धियाकी पत्नी प्रियदर्शनी राजे गायकवाड बरोडाकी महारानी आशा राज्यलक्ष्मीको छोरी हुन्। उनी नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरकी पनातिनी हुन्। यस नाताले प्रियदर्शनी नेपाली काङ्ग्रेसका नेता उदय शमशेर जबरा र राजीव विक्रम शाहकी बहिनी पर्छिन्। राजनीतिक र पारिवारिक कडी। सिन्धिया परिवारको नेपालका वर्तमान राजनैतिक नेतृत्वसँग पनि उत्तिकै बलियो सम्बन्ध रहेको छ। मन्त्री सिन्धियाकी फुपू उषा राजेको विवाह राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबरासँग भएको छ। त्यस्तै उनकी अर्की फुपू पद्म राजे राप्रपाका नेता धवल शमशेर जबराकी सासू हुन्।
आमा, हजुरआमा, श्रीमती र फुपूहरूका माध्यमबाट नेपालका शीर्ष घराना र नेताहरूसँग प्रत्यक्ष पारिवारिक सम्बन्ध रहेका मन्त्री सिन्धियाले आफ्नो घर र जीवनमा नेपाली संस्कृतिको ठूलो प्रभाव रहेको कुरा गर्वका साथ विश्वसामु राखेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिएको केही घण्टामै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ पुगेपछि विश्व राजनीति फेरि चीन रुस धुरीतर्फ केन्द्रित भएको छ। युक्रेन युद्ध, ऊर्जा राजनीति, अमेरिका चीन सम्बन्ध र मध्यपूर्वको तनावबीच भएको यो भेटवार्तालाई विश्व शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। राष्ट्रपति पुटिन मङ्गलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय वार्ताको लागि बेजिङ आइपुगेका हुन्। क्रेमलिनका अनुसार दुवै नेताले रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिँदो विश्व राजनीतिमा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम रहेको छ। यो भ्रमण विशेष अर्थमा महत्त्वपूर्ण मानिएको छ, किनभने ट्रम्पले झण्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिका रूपमा गत साता बेजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेका थिए। तर उक्त भ्रमणबाट ठोस उपलब्धि ननिस्किएको विश्लेषण भइरहेका बेला पुटिनको बेजिङ आगमनले मस्को बेजिङ सम्बन्ध अझ मजबुत रहेको सन्देश दिएको मानिएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी मुलुकहरूले मस्कोलाई कूटनीतिक र आर्थिक रूपमा अलग्याउने प्रयास गरेका थिए। त्यसयता रुस चीनमा अझ निर्भर बन्दै गएको छ। विशेष गरी चिनिया बजार अहिले रुसी तेलको प्रमुख गन्तव्य बनेको छ भने पश्चिमी प्रतिबन्धका कारण मस्कोले आर्थिक सहाराका लागि बेजिङमाथि निर्भरता बढाएको छ। भ्रमण अघि नै दुवै नेताले आफ्नो रणनीतिक साझेदारीको 30 वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश आदान प्रदान गरेर सम्बन्धको घनिष्ठता प्रदर्शन गरेका थिए। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति सीले रुस चीन सहकार्य निरन्तर गहिरिँदै गएको उल्लेख गरेका थिए। त्यसैगरी भ्लादिमिर पुटिनले मङ्गलबार चिनिया जनताका नाममा जारी भिडियो सन्देशमा रुस चीन सम्बन्ध अभूतपूर्व उचाइमा पुगेको बताएका छन्। उनले दुई देशबीचको व्यापार तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै दुवै राष्ट्रले कसैको विरुद्धमा गठबन्धन नगरी विश्व शान्ति र साझा समृद्धिको पक्षमा काम गरिरहेको दावी गरे। पुटिनले आफ्नो सम्बोधनमा कुनै तेस्रो देशको नाम नलिए पनि उनको अभिव्यक्तिलाई अमेरिका लक्षित सन्देशका रूपमा हेरिएको छ। वार्तापछि दुवै नेताले संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। गत सेप्टेम्बरमा बेजिङ भ्रमणका क्रममा राष्ट्रपति सीले पुटिनलाई पुरानो मित्र भन्दै विशेष स्वागत गरेका थिए। विश्लेषकहरूका अनुसार ट्रम्पको भ्रमणको तुलनामा पुटिनको भ्रमणमा कम सार्वजनिक तामझाम देखिए पनि चीन रुस सम्बन्धलाई त्यस किसिमको प्रदर्शन आवश्यक नपर्ने अवस्था बनेको छ। वासिङटनमा रहेको ब्रुकिङ्स इन्स्टिच्युटकी प्याट्रिसिया किमका अनुसार बेजिङ र मस्कोले आफ्नो सम्बन्धलाई अमेरिका चीन सम्बन्धभन्दा धेरै स्थिर र संरचनात्मक रूपमा बलियो मानेका छन्। उनका अनुसार दुवै देश अहिले साझा रणनीतिक हितका आधारमा नजिकिएका छन्। चीनले युक्रेन युद्ध सुरु भएयता निरन्तर वार्तामार्फत समाधानको पक्षमा आवाज उठाउँदै आएको छ, तर बेजिङले रुसको सैन्य आक्रमणको खुला आलोचना गरेको छैन। चीनले आफूलाई तटस्थ पक्षका रूपमा प्रस्तुत गर्दै आएको छ। गत साता ट्रम्प र सीबीच भएको वार्तामा युक्रेन युद्धको विषय पनि उठाइएको थियो, तर अमेरिकी राष्ट्रपति ठोस सहमति वा उपलब्धि बिना नै चीनबाट फर्किएको विश्लेषण गरिएको छ। प्याट्रिसिया किमका अनुसार राष्ट्रपति सीले ट्रम्पसँग भएको वार्ताबारे पुटिनलाई विस्तृत जानकारी दिने सम्भावना अत्यधिक रहेको छ। उनले ट्रम्प सी भेटबाट स्पष्ट परिणाम ननिस्कनुले मस्कोलाई चीनले आफ्नो हित विरुद्ध कुनै समझदारी नगरेको आश्वासन मिलेको टिप्पणी गरे। ऊर्जा सहकार्य पनि यसपटकको भेटवार्ताको केन्द्रमा रहने अनुमान गरिएको छ। ट्रम्पले हालै चीनले अमेरिकी तेल खरिद गर्न सहमति जनाएको दावी गरेका थिए। त्यसपछि मस्कोले बेजिङसँग ऊर्जा सम्बन्ध अझ बलियो बनाउन चाहेको विश्लेषण गरिएको छ। एसिया सोसाइटीका ल्यास मोरिसका अनुसार रुस आफ्नो युद्ध प्रयासलाई निरन्तरता दिन चिनिया बजारमा निर्भर रहेकाले पुटिन चीनको समर्थन गुमाउन चाहनुहुन्न। उनका अनुसार पुटिन मध्यपूर्वको अवस्थाबारे चीनको आगामी रणनीति बुझ्न पनि इच्छुक हुनेछन्। विशेष गरी अमेरिका, इजरायल र इरानबीचको तनावका विषयमा चीन र रुसको दृष्टिकोण केही फरक हुन सक्ने आङ्कलन गरिएको छ।
सिङ्गापुरमा रहेको नानयाङ टेक्नोलोजिकल युनिभर्सिटीको जेम्स चारका अनुसार चीन विश्व व्यापार र ऊर्जा आपूर्तिका लागि प्रमुख समुद्री मार्ग खुल्ला रहोस् भन्ने चाहन्छ र होर्मुज जलघाँटीको तनाव चाँडै अन्त्य होस् भन्ने पक्षमा रहेको छ। तर मस्कोले भने इरानमाथिको द्वन्द्वका कारण विश्व बजारमा ऊर्जा मूल्य बढ्दा त्यसबाट आर्थिक लाभ लिइरहेको विश्लेषण गरिएको छ। पश्चिमी प्रतिबन्धका बावजुद रुसी ऊर्जा निर्यातको माग बढेकाले रुस फरक रणनीतिक हिसाबमा रहेको बताइएको छ। गत अप्रिलमा राष्ट्रपति सीसँगको भेटपछि रुसी विदेश मन्त्री सर्गेई लाभरोभले विश्व आपूर्ति स्थिर बनेको अवस्थामा रुसले चीनको ऊर्जा अभाव पूर्ति गर्न सक्ने बताएका थिए। एटलान्टिक काउन्सिलका जोसेफ वेबस्टरका अनुसार यसपटकको बैठकमा ऊर्जा सहकार्य प्रमुख एजेन्डाका रूपमा अघि बढाउने सम्भावना रहेको छ। उनले चीनले थप रुसी ऊर्जा खोजिरहेको र युक्रेनले रुसी ऊर्जा पूर्वाधारमाथि निरन्तर आक्रमण गरिरहेकाले मस्को पनि पूर्वतर्फ तेल निर्यात विस्तार गर्न इच्छुक रहेको बताए। अमेरिकाले क्युबा विरुद्ध सैन्य कारबाही गरे अकल्पनीय परिणाम सहितको रक्तपात हुने चेतावनी क्युबाका राष्ट्रपति मिगुएल डियाज क्यानेलले चेतावनी दिएका छन्। सोमबार सामाजिक सञ्जाल एक्समा लेख्दै उनले क्युबाले कुनै पनि देश विरुद्ध आक्रामक योजना नराखेको र अमेरिका विरुद्ध कहिल्यै खतरा नबनेको बताएका हुन्। क्युबाले कुनै देशलाई धम्की दिएको छैन, अमेरिका विरुद्ध पनि हाम्रो कुनै आक्रामक योजना छैन र अमेरिकी सरकारलाई यो राम्रोसँग थाहा छ, उनले भने। क्युबाले अहिले अमेरिकाबाट बहुआयामिक दबाव भोगिरहेको आरोप लगाउँदै यदि सैन्य हमला भयो भने आफ्नो देशलाई आत्मरक्षाको पूर्ण अधिकार रहेको डियाज क्याननले बताएका छन्। हाल क्युबा र अमेरिका बीचको सम्बन्ध दशकौं यताकै कमजोर अवस्थामा पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले क्युबामाथि नयाँ प्रतिबन्धहरू घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आगामी दिनहरूमा थप प्रतिबन्ध आउन सक्ने बताएका छन्। नयाँ प्रतिबन्ध अन्तर्गत क्युबाको मुख्य गुप्तचर निकाय, गृह मन्त्रालय तथा 11 जना उच्च अधिकारीमाथि कारबाही गरिएको छ। तीमध्ये न्यायमन्त्री क्युबाली सशस्त्र बलका उपमन्त्री पनि छन्। यसैबीच क्युबामा गम्भीर ऊर्जा सङ्कट जारी रहेको छ। रुसबाट आएको अन्तिम तेल सहायता सकिएको भन्दै लामो समयसम्म विद्युत कटौती सहनुपर्ने सरकारी अधिकारीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार प्रमुख ढुवानी कम्पनीहरू हैपेग, लोइड र सिएमए सिजिएमएले पनि नयाँ अमेरिकी नियम पालना गर्दै क्युबासँगको ढुवानी सेवा बन्द गर्ने निर्णय गरेका छन्। यसले खाद्यान्न अभाव अझ गम्भीर बन्ने चिन्ता बढेको छ। विगत केही दशकदेखि कृषि उत्पादन घट्दै गएपछि क्युबाले आफ्ना अधिकांश खाद्यान्न विदेशबाट आयात गर्दै आएको छ। चिनी, कफी र तमाखु जस्ता परम्परागत उत्पादन समेत अहिले आयात गर्नुपर्ने अवस्था आएको बताइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले काठमाडौँमा सम्पर्क कार्यालय खोलेको छ। संस्थापक सभापतिहरूसहित शेरबहादुर देउवा र खुमबहादुर खड्काको फोटो राखेर देउवा समूहले सम्पर्क कार्यालय खोलेको हो। साथै बजारमा शङ्ख चुनाव राखेर केही दिनमै राष्ट्रिय काङ्ग्रेसको घोषणा गरिन लागेको पनि हल्लाहरू चलेका छन्। अमेरिकी सेना प्रमुखले राजीनामा दिएसँगै ट्रम्प सरकारलाई गम्भीर चेतावनी दिएका छन्। उनले भनेका छन्, एक पागलले अमेरिकी सेनालाई विनाशतर्फ लैजाँदैछ। महान अमेरिकी सेनाका लागि यो जस्तो खराब कुरा कहिल्यै पनि भएको थिएन र अहिलेको जस्तो खराब समय सम्भवतः इतिहासमा कहिल्यै भएको थिएन, उनले भनेका छन्। रुसको संसदले राष्ट्रपति भ्लादिमिर पुटिनलाई विदेशी मुलुकहरूमा सैन्य आक्रमण तथा हस्तक्षेप गर्न पाउने थप कानुनी अधिकार प्रदान गर्ने एक विवादित विधेयक पारित गरेको छ। नयाँ विधेयकले रुस सदस्य नरहेका अन्तर्राष्ट्रिय अदालत वा विदेशी संस्थाहरूद्वारा अनुसन्धान मुद्दा वा कुनै पनि किसिमको कारबाहीमा परेका रुसी नागरिकहरूको रक्षाका लागि रुसले विदेशमा आफ्ना सेना परिचालन गर्न पाउने असीमित अधिकार दिएको अमेरिकी अनलाइन सञ्चार माध्यम पोलिटिकोले जनाएको छ। विधेयकबारे टिप्पणी गर्दै रुसी संसदको तल्लो सदन स्टेट डुमाका अध्यक्ष भ्याचेस्लाभ भोलोडिनले पश्चिमा देशहरूको न्याय प्रणालीप्रति कडा असन्तुष्टि व्यक्त गरे। पश्चिमा न्याय प्रणाली युरोपेली अधिकारीहरूले लादेका निर्णयहरूसँग असहमत हुनेहरूलाई दमन गर्ने एउटा यन्त्रमा परिणत भएको छ, अध्यक्ष भोलोडिनले भने।
यस्तो जटिल परिस्थितिमा हाम्रा नागरिकहरूको विदेशमा रक्षा गर्न र उनीहरूको सुरक्षा सुनिश्चित गर्न जुनसुकै कदम चाल्नु पनि रुसका लागि महत्त्वपूर्ण हुन्छ। बुधबार संसदबाट पारित भइसकेको यो विधेयकलाई पूर्ण रूपमा कानुनको रूप दिन राष्ट्रपति पुटिन समक्ष हस्ताक्षरका लागि पठाइएको छ, जसका लागि उनीसँग 14 दिनको समय रहनेछ। रुसले यसअघि सन् 2022मा युक्रेनमाथि पूर्ण रूपमा सैन्य आक्रमण गर्दा पनि यस्तै किसिमको कारण अघि सारेको थियो। त्यतिबेला मस्कोले युक्रेनमा रहेका रुसी भाषी नागरिकहरूको रक्षा गर्न सेना पठाउनु परेको र युक्रेनले वर्षौंदेखि उनीहरूको अधिकार हनन गरिरहेको दावी गरेको थियो। रुसले अझै पनि सम्भावित शान्ति सम्झौताका लागि युक्रेनमा राज्य स्तरमै रुसी भाषा र रुसी अर्थोडक्स चर्चको पुनर्बहाली हुनुपर्ने मुख्य शर्त राख्दै आएको छ। युक्रेनले भने रुसको यो नयाँ कानुनी कदमलाई आफ्नो साम्राज्यवादी र विस्तारवादी नीतिलाई वैधानिकता दिने खेलको रूपमा अर्थ्याएको छ। युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता हेओर्ही तिखीले पोलिटिकोसँग कुरा गर्दै रुसको यो निर्णयलाई आक्रामक अराजकताको संज्ञा दिए। यो निर्णयलाई दुई शब्दमा व्याख्या गर्न सकिन्छ, आक्रामक र अराजकता, प्रवक्ता तिखीले भने। कथित रूपमा आफ्ना नागरिकहरूको रक्षा गर्ने बहानामा देशबाहिर रुसी सेना प्रयोग गर्ने असीमित अधिकार आफैलाई दिएर पुटिनले वास्तवमा आक्रामकता नै रुसी राज्यनीतिको मुख्य मानक बनेको कुरा विश्वसामु स्वीकार गरिरहेका छन्।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।